साधारण परिवारमा हुर्की जन्मेकी म। घरमा अति नै माया गर्नुहुन्थ्यो बुवा आमाले। 2063 सालमा माघी विवाह भएको थियो। मेरो श्रीमान मनिष साह्रै असल मान्छे, आँखामा राख्दा पनि नबिजाउने खाले। तर उहाँ विदेश बस्नुहुन्थ्यो, जापान। बिहेको लागि आउनुभएको थियो। बिहे भएको सुरुको महिना साह्रै खुसी थिएँ म। मनिष पनि सँगै हुनुहुन्थ्यो। सासु आमाले पनि एकदम राम्रो गर्नुहुन्थ्यो। मैले भान्साको काम गर्दा पनि सघाउन आउनुहुन्थ्यो। म आफूलाई कस्तो भाग्यमानी फिल गर्थेँ, कस्तो राम्रो घरमा परेछु। अरूका सासू कस्ता हुन्छन् भन्ने सुन्थेँ, मेरो त आमा जस्तै मलाई आफ्नो छोरी सरह गर्नुहुन्छ भन्ने लाग्न थालेको थियो। मेरो श्रीमान मनिषको जापान फर्किने बेला भइसकेको थियो। एक महिना कसरी बित्यो पत्तै भएन। उहाँ जाने दिन धेरै रोएँ, घरमा पनि एयरपोर्टमा पनि। उहाँ पनि गहभरि आँसु लिएर जानुभयो। आफ्नो आधा ज्यान नै आफूबाट टाढा भयो जस्तो भयो मलाई। मनिषले अति माया गर्नुहुन्थ्यो मलाई। मैले पनि आफ्नो ज्यानभन्दा धेरै माया गर्थ्यो मलाई। अचानक श्रावणको बेल आए जस्तै भयो मेरो जीवनमा पनि। उहाँ पनि विदेश जानु अनि उहाँ गएको एक हप्तामै सासु आमा त पुरै परिवर्तन हुन थाल्नुभयो। भान्सामा मैले जे गरे पनि चित्त बुझाउन छोड्नुभयो, गनगन गर्न सुरु गर्नुभयो। जे पकाएर दिए पनि कमी देखाउन थाल्नुभयो। भाँडा मोलेको, लुगा धोएको केहीमा पनि चित्त बुझाउन छोड्नुभयो। मैले सोचेँ छोरो गएकोले अलिक दुखी हुनुभएर चिडिनु भएको हो कि भनेर म सासु आमाकै चित्त बुझाउनतिर लागेँ। तर अह, उहाँ त झन्झन अर्कै हुँदै जानुभयो। मनिष पनि उता काममा बिजी हुनुहुन्थ्यो। त्यही पनि नेपाल र विदेशको समय नै फरक हुन्थ्यो। टाइममा कुरा गर्नै नपाइने। कोठा पनि रित्तो लाग्न थाल्यो। एकदम मन दुखेर आउन थाल्यो। आमा जस्तो सोचेको सासूले गर्न थालेको व्यवहार देखेर कस्तो नराम्रो लाग्न थाल्यो। बिहे भएपछि सायद दोस्रो महिना थियो अनि पिरियड पनि भएको थियो मलाई। एका बिहानै भान्सा हुँदै भाँडा मस्काउने धारातिर जाँदै थिएँ। सासूले कस्ती कोलङ्गार रहेछ यो, लौन नि सबै भ्रष्ट पारी भनेर कराउन थाल्नुभयो। त्योभन्दा अघि पनि म पिरियड भएको थिएँ। त्यसबेला मनिष त्यहीँ हुनुहुन्थ्यो अनि सासूले त्यस्तो मतलब गर्नुभएको थिएन। सोचे अलिक बुझ्ने अनि मोडर्न हुनुहुँदो रहेछ, खुसी पनि लागेको थियो। तर त्यो दिन मलाई सिधै तँ भन्दै त्यस्तो गाली गरेको देख्दा माथि कोठामा गएर रोएँ। आफ्नो मम्मीलाई सम्झेँ। जन्मेर यत्रो हुँदासम्म मम्मीले त्यसरी गाली गर्नुभएको थिएन मलाई। पिरियड भएको त्यो 4 दिन मैले हेलामै बिताउन पर्थ्यो। सासूले खानेकुरा पनि कुकुरलाई जसरी बाहिर बस भन्दै ठेलिदिनुहुन्थ्यो थालमा। मैले के पाप गरेछु र पिरियड भएछु नि जस्तो लाग्थ्यो। भोको पेट बसेर के गर्नु भन्दै त्यो हेलाले पाएको खाना पनि रुँदै खान थाले। मनिषलाई यो सबै कुरा भन्नु जस्तो पनि लाग्थ्यो, तर जन्म दिने आमाको बारेमा कुरा लगाई भनेर भन्नुहुन्छ भनी मनमै दबाउन थाले। एउटा घर पनि राम्ररी सम्हाल्न नसक्ने कस्तै रहेछ भन्ने सोच्नुहुन्छ जस्तो लाग्थ्यो। भिडियो च्याटमा कुरा हुन्थ्यो हाम्रो। उहाँ कामले थाकेर आउनुहुन्थ्यो के अरे। म सकेसम्म खुसी नै छु भनेर देखाउने कोसिस गर्थेँ हाँस्दै हाँस्दै। जाडोको महिना सुरु भयो। चिसोमा बिहान बिहान उठ्न जसलाई पनि गाह्रै हुन्छ। आफ्नो माइतमा म 8 बजे उठ्ने गर्थेँ। बुढाको घर हो भनेर 6:30 बजे नै उठ्न थालेँ। सबै काम सकेर सासूलाई चिया नास्ता पनि दिन्थेँ। तर उहाँले 6:30मा उठ्ने, दिन बितिसक्यो, केही सिकाएन माइतमा, कुल पुलाएर राखेका, 5 बजे उठ्नुपर्छ। हाम्रो पालामा हामी 4 बजे उठेर गाई दोहेर घाँस हालेर सबै काम पूजा आजा सकेर 10 जनालाई चिया बनाएर घरको काम पनि सक्थ्यौँ भन्दै ताना मार्न थाल्नुभयो। ल त नि भनेर त्यस्तो जाडोमा 5 बजे उठ्न थाले। त्यो जाडोमा हरेक दिन ननुहाइकन भान्सामा छिर्न दिन छोड्नुभयो मलाई। जुन बाथरुममा गिजर थियो त्यसको ताला मारेर चाबी आफूसँग राखेर 7 बजेसम्म सुतिदिनुहुन्थ्यो सासु आमा। त्यो जाडोमा अर्को बाथरुममा गई चिसो पानीले नुहाउँथे। गाह्रो हुन्थ्यो, कठाङ्ग्रिन्थे। माइतबाट मम्मी बाबाले फोन पनि गर्नुहुन्थ्यो बेला बेलामा। मम्मीसँग डाको छोडेर रुन मन पनि लाग्थ्यो, तर मम्मीले राम्रो घर गरी खाएस्, सानोतिनो कुरामा चित्त दुखाएर घर छोडी आउने होइन भन्नुहुन्थ्यो। म सबै कुरा सेयर पनि गर्न सक्दिनँ थिएँ। उकुस मुकुस भइसकेका थिएँ। कहाँ खुला आकाशमा एउटा पन्छी जसरी जीवन बाँचिरहेको थिएँ म, कहाँ पिन्जरामा कैद भएछु नि जस्तो लाग्न थाल्यो। मनिषसँग कुरा गर्दा पनि पहिला जस्तो देखावटीमा जबरजस्ती खुसी हुन नसक्ने भइसकेका थिएँ म। के बसानु भन्नुहुन्थ्यो। अलिकति सन्चो नभएर होला जाडोको मौसमले भनेर झुट बोल्थे। जाडो सकिँदै गयो। नन्दा आफ्नो बुढासँग झगडा गरेर हो या केले हो हामी कहाँ आएर बस्न थाल्नुभयो। उहाँ त अर्काको घर बसेर बुझेर आउनुभएको, मलाई बुझ्नुहुन्छ भन्ने सोचेर खुसी भएको थिएँ।
तर उहाँ पनि सासूसँग लागेर मलाई बाँच्नै मुस्किल बनाउन थाल्नुभयो। भाउजू चिया, भाउजू खाजा, भाउजू नास्ता, भाउजू लुगा धोइदिनु, भाउजू यो किनेर ल्याइदिनु, भाउजू तातो पानी तताइदिनु, भाउजू यो, भाउजू त्यो, उठ भाउजू, बस भाउजू, यता फर्की भाउजू, उता फर्की भाउजू। उहाँको पर्सनल नोकर नै बनाइसक्नु भएको थियो मलाई। दुईजनालाई पकाउँदा, खुवाउँदा र घरको काम गर्दा मेरो साथीहरूले बोलाउँदासम्म जान नपाउने, केही गर्न नपाउने भइसकेकी थिएँ म। एक दिन सासू र नन्दहरू हलेसी जाने भनेर छिमेकीहरूसँग माइक्रो रिजर्भ गरेर तयार हुनुभयो। बेलुकाको खाना खाने गरी आउँछौ भन्नुभयो। मैले त्यसो भए म आज साथीहरूलाई भेटेर आउँछु है भने। हुन्छ भन्दै जानुभयो। बल्ल तल्ल साथीहरूलाई भेट्न पाएको थिएँ। बाहिरी संसार बल्ल देख्न पाए झैँ भएको थियो। त्यो दिन सोचेभन्दा अलिकति ढिला भयो। सासूहरू 7 बजे आएर बस्नुभएको रहेछ घरमा। म 9 बजे राति पुगेँ। गेट खोलेर भित्र गएँ। नन्द र सासू बाहिर रिसले आगो भएर बस्नुभएको रहेछ। म मुसुक्क हाँस्दै गएँ। भगवानको दर्शन गरेर आउनुभएको टिका अनि प्रसाद दिनुहुन्छ भन्ने सोचेँ, तर सासूको मुखबाट पहिलो शब्द नै अर्कै निस्कियो, तेरो बाउलाई भेट्न गएको थिइस्? म छक्क परेँ। फेरि भन्नुभयो, भोक भोकै मरोस् भन्ने सोचे कि होली छैन? एक दिन त थियो, नन्दले नै पकाएर खुवाएको भए के जान्थ्यो होला र। साथीकोमा एक दिन खुसी भएकी थिएँ। खुसी पनि घाँटीसम्म आएर गेटसम्म आउँदा नै सिद्ध्याइदिनु भयो नन्द र सासूले। मैले जवाफमा बिस्तारै भने, आमा ढिला भयो आउँदा आउँदै, नानीले पकाउनु भएको भए पनि हुन्थ्यो आज त। त्यति मात्र के भने के थिए, त मेरी छोरीलाई नोकर ठानिस्, तेरो भात पकाउने भन्दै उठेर मेरो कपाल समातेर मलाई पिट्न थाल्नुभयो। नन्द त्यहाँ बसेर रमिता मात्र हेर्नुभयो। स्कुल पढ्दा पनि मलाई कुनै टिचरले त्यसरी पिटेका थिएनन्, न बुवाले न आमाले। रातभर कोठामा बसेर रोएँ, यति रोएँ यति रोएँ, कस्तो मन नै अमिलो भएर आयो। बुहारी उनी के गल्ती रहेछ त? सासू र बुहारी भनेका त आमा छोरी जस्तै त हुन् नि भन्ने सुनेको थिएँ। खै ममा त त्यो लागु नै भएन भन्ने सोच्दै रोएँ। आँसु पुछे घन्टौँ रोएर। अनि मनिषलाई नेपालको रातिको 3 बजे भिडियो कल गरेँ। उहाँले उठाउनुभयो। उहाँले उठाउन साथ म भक्कानो छोडेर रोएँ। के भयो सानो भन्दै सोध्न थाल्नुभयो। म एकरो ऐ ऐ गर्दै रुन थालेँ। उहाँ पनि हात्तिनु भयो क्यारे, के भयो कि के भयो भन्न थाल्नुभयो। एकछिनपछि मैले सासूले जगटेको पिटेको दाग सबै देखाएँ अनि सबै कुरा भने। मनिषले अचम्म मान्नुभयो, कसरी त्यस्तो गर्नुभयो आमाले भन्दै छक्कै पर्नुभयो। चिन्ता नगर सानो तिमी, म सम्हाल्छु सबै भन्नुभयो। मैले रुँदै भने कि तपाईँ आउनु कि मलाई चाँडै तपाईँ भए ठाउँमा लिएर जानु, अब त म यहाँ एकछिन पनि बस्न सक्दिनँ, म चाँडै सबै मिलाउने कोसिस गरेर छु भन्नुभयो। भोलिपटक बिहानै बालेको डाकसँगै माथिबाट सासु आमा ठुलो ठुलो आवाजमा कराउँदै रुँदै गरेको आवाज आयो। के भएछ भनेर ढोका खोलेर हेरेँ। मनिषसँग कुरा गर्दै भिडियो कलमा सासु आमा रुँदै कराउँदै हुनुहुँदो रहेछ। म भान्सामा गएँ, चिया बनाएँ अनि आफैले खाएँ, कसैलाई सोधिनँ पनि। अचानक मनिषको फोन आयो भाइबरमा। उठाएँ। मैले नसोचेको त त्यो बेला भयो जब मनिषले मलाई गाली गर्न थाल्नुभयो। कहाँ गएको थियौ तिमी रातिसम्म? अनि आमाले भात पकाएर गइदिएको भए हुन्थ्यो भन्दा उल्टै मुखमुखै लागेछौ, बहिनीलाई पनि गाली गरेछौ, के भएको तिमी देवीका भन्न थाल्नुभयो। सानोबाट सिधै मेरो नामबाटै गाली गर्नुभयो। म त तीन छक्क परेँ। जसको आश थियो उसले पनि उल्टै गाली गरेपछि। मैले कोसिस गरेँ सम्झाउन बेली बिस्तारमा। उहाँले मेरो कुरा सुन्नुभयो, तर धेरै गल्ती मेरै छ, आमा ठुलो हो, जाऊ माफी माग भन्नुभयो। म त फोन राखेर थक्रक्क भान्साको मुढामा बसेँ। एकजनाको आश थियो जो मेरो प्राण, जो मेरो जिन्दगी सबै हुनुहुन्छ। कुरै नबुझी उसले नि मलाई नै दोष लाउँदा त म छटपटाएँ। फेरि मनिषलाई कल गरेँ। अह, उहाँले बुझ्नै मान्नु भएन। भन्नुभयो, बहिनीले पनि कल गरेर सेम कुरा भनी, आमा र बहिनीको एउटै कुरा छ, तिम्रो बेग्लै। अब दुईजनाकै कुरा त्यसरी मिल्दैन होला, गल्ती कसको हो ल तिमी आफै भन। त्यति भन्दै काम जानु छ, म बेलुका कल गर्छु, सानोतिनो कुरा मिलाऊ भन्नुभयो। सबै कुरासम्म त ठिकै थियो, अनि आमाले त हात नै हाल्नु भएको होइन रहेछ त, तिमी चिप्लेर लडेकी रहेछौ। तिमी चिप्लेर लड्दा आमा र बहिनीले मिलेर उठाउन खोज्दा चाहिँ तिम्रो कपालमा लागेछ भनी फोन राख्नुभयो। अब के भन्नु मैले त्यो बेला, संसार नै रोकिए जस्तो भयो। जसको लागि संसार छोडेर आइयो उसको सम्म सपोर्ट नपाएपछि। 10 बजेको थिएन के रे। मैले आफूले लाउने लुगाहरू सबै लिएर माइत लागेँ।
7 दिनसम्म न मनिषको फोन उठाए, न सासूको न नन्दको। मम्मीसँग कति रोए कति रोए। सासूले नन्दले जे जति गरे पनि बुढाले मात्र बुझिदिएको भए त अलिकति आश रहन्थ्यो नि, त्यो पनि भएन। के बुहारी चाहिँ नोकर हो त? सासू पनि त म जस्तै छोरी नै हुन् होइन र? बुढाको घरमा गयो भन्दैमा भाँडा माझ्नेदेखि लिएर पकाउने, लुगा धुने, त्यसमै जिन्दगी बिताउने अनि हाम्रो सपना हुँदैनन् कि बिहे गरेपछि सबै सपना मार्नुपर्ने। मम्मीले कति फकाउने कोसिस गर्नुभयो, नानी आफ्नो घर हो, जा, समाजले के भन्छन् भन्नुभयो। 3 हप्तापछि जापानबाट मनिष पनि आउनुभयो। घर जानु भएन, सिधै म कहाँ आइपुग्नुभयो। तल गेस्ट बस्ने रुममा हुनुहुन्थ्यो। बाबा छेउमा बस्नुभएको थियो। मनिष नर्भस अनि आतुर देखिनुहुन्थ्यो। मम्मीले ज्वाइँ बिहेपछि पहिलो पटक आएको भनेर खाजा बनाउन थाल्नुभयो। जे भए पनि बाबा मम्मीको त ज्वाइँ भने ज्वाइँ नै हो। बाबा नम्र भएर बोलिराख्नु भएको थियो, ज्वाइँ साहब, हामीले त फुल जसरी हुर्काएकी छोरी कहाँ के गल्ती गरी, उसको गल्ती भए माफ गरिदिनुहोस्। सम्झिनेज्यू पनि बुझ्ने मान्छे हुनुहुन्छ, खै के भयो कसो भयो? मनिष केही बोल्नु भएन। म ढोकाबाट च्याएर हेरिरहेको थिएँ। मलाई रिसभन्दा पनि उहाँसँग चित्त दुखेको थियो, मन दुखेको थियो। मेरो कुरा सुन्नु भएको थिएन मलाई दुःख पर्दा। उहाँले मलाई टुप्लुक्क बेला बेला हेरिराख्नु भएको थियो। साँझको बेला थियो, म बारदलीमा बसेको थिएँ। मनिष आउनुभयो, छेउमा बस्नुभयो। दुवैजना मौन थियौँ। एकछिन केही बोलेनौँ। अनि हातबाट केही निकाल्दै, सानो यो तिम्रो लागि भनेर एउटा लकेट देखाउनु भयो। मैले लिन मानिनँ। मसँग पो हो त रिस, यो लकेटको के दोष भन्दै आफैले लगाइदिनु भयो। म अझै केही बोलिनँ। एकछिनपछि उहाँले भन्नुभयो, सानो हिँड घर जाऊँ, कति दिन रिसाउँछौ? मैले जे कुरा गर्नुहुन्छ भन्ने सोचेको थिएँ त्यो कुरा उहाँले निकाल्नु पनि भएन। म फेरि चुप नै रहेँ। डुब्न लागेको घामतिर हेरिरहेँ। उहाँले रुन्चे अनुहार पनि बनाइसक्नु भएको थियो। मेरो अगाडि आउनुभयो अनि घुँडा टेकेर हात समात्दै, मलाई जे गर्नु छ गर, पिट्नु छ पिट, तर हिँड प्लिज भन्नुभयो। माया पनि लाग्यो, तर मेरो मन यति दुखेको थियो कि फ्याट्ट मुखबाट निस्कियो कि मलाई सँगै लिएर जानु कि छोडिदिनु। खोइ के सोचेर भने, तर भने। मनिष छक्क पर्नुभयो। के भनेको सानो तिमीले, पागल भयो तिमी? तिमीलाई थाहा छ होइन बाहिरको प्रोसेस? मेरो हातमा त छैन नि, भइरहेछ, समय लाग्छ नि। म जुरुक्क उठेँ त्यहाँबाट अनि केही नबोली भान्सामा मम्मी भएको ठाउँमा गएँ। भोलि बिहानको 5 बजे कसैलाई नभनी मामा घर हेटौँडातिर लागे। मनिषले उठेर खोज्नु भएछ, सायद बुझ्नु पनि भयो होला, अनि घर फर्कनु भएछ। मामा घरमा मामा माइजूको माया र सत्कारले मन अलिक हलुका भए जस्तो भएको थियो। तर माया भन्ने कुरा अचम्मको हुँदो रहेछ। मनिषको यादले गाह्रो पनि बनाएको थियो। केही दिनपछि मम्मीले फोन गर्नुभयो, रिसाउँदै भन्नुभयो, के गरेकी केटी तैँले, भाँड भैलो गरी छैन, के भयो थाहा छ यहाँ? म आत्तिएँ। मैले भने, के भयो मनिषलाई मम्मी? मम्मीले भन्नुभयो, ज्वाइँ साहबलाई त ठिकै छ, तर यहाँ अर्कै भाँड भैलो भइसक्यो। ज्वाइँ साहबले सम्धिनीसँग आफ्नो अंश मागेर अब एकछिन बस्दिनँ भनेर रणाको मचाउनु भएको छ। अब बुढी भएको आमालाई भएको एउटा छोरोले त्यसो गर्दा कस्तो हुन्छ? म अचम्ममा परेँ, अब के गर्ने होला जस्तो भयो। मम्मीले भन्नुभयो, गल्ती सम्झिनीज्यूको छ, थाहा छ मलाई पनि, तर त्यसको पनि त समाधान थियो नि। हेर नानी, यो त ठिक होइन, बुढी भएकी मान्छेलाई त्यसरी एक्लै छोड्ने भन्ने पनि हुन्छ? सम्धिनीले फोन गरेर रुँदै सम्झाइदिनु छोरालाई भनेर कस्तो गर्नु भएछ मलाई। ला, मैले के गरेछु भन्ने जस्तो भयो मलाई। मनिषले त्यस्तो गर्नुहुन्छ जस्तो त मलाई लागेकै थिएन। मैले छोड्छु भन्न नहुन्थ्यो। मामा घरबाट हतनपत्त घरको टिकट लिएँ, घर पुगेँ। सासू रोएर बस्नु भएको रहेछ। नन्द पनि सासूसँगै हुनुहुन्थ्यो। मनिष आफ्नो आमासँग एक शब्द बोल्नु भएको रहेनछ।
सासूलाई दर्शन गरे। सासूले आँखाभरि आँसु पार्नुभयो। नन्दले मलाई दर्शन गर्नुभयो। हात जोड्दै सासूले बिन्ती गर्नुभयो, बुहारी दिमाग खुस्केको बुढी सम्झेर माफ गरिदियो मलाई नानी, बुद्धि पुगेन, तिमीमाथि मैले धेरै अन्याय गरेँ, माफ गरिदियो मलाई। मलाई कस्तो नराम्रो लाग्यो आफूभन्दा ठुलो मान्छेले माफ माग्दा। तर बैगुनीलाई गुणले मार्नुपर्छ भनेर मम्मीले सिकाउनु भएको थियो। एउटा गल्तीको माफी त जसले नि पाउँछ भन्ने मेरो आफ्नो एउटा सोच पनि थियो। सासूको हात समातेर भइगयो आमा, जे हुनु थियो मैले भुलिसकेँ सबै, त्यही नि मलाई केही चाहिँदैन, बस हजुरले मलाई छोरीको दर्जा दिन नसके पनि छोरी जस्तै गर्दै पुग्छ भने। सासूले भन्नुभयो, यो घरको छोरी भने पनि बुहारी भने पनि तिमी नै हो। धेरै हलुका फिल भयो, मनबाट ठुलै ढुङ्गो हटे जस्तो भयो। त्यतिकै रिसाएर माइतमा बस्या भए त मैले सासु आमालाई घृणा गर्न थालिसकेका हुन्थे होला। मनिषको त्यो कदमले केही त राम्रो पनि गर्यो। माथि गएँ, कोठामा मनिष त्यसै बेडमा पल्टेर बस्नु भएको रहेछ। छेउमा गएँ, बसेँ लुसुक्क, केही बोलिनँ। मनिषले भन्नुभयो, आफ्नो सामान लिन आए कि? उहाँको पनि त रिसाउने अधिकार छ, तर गल्ती त उहाँको पनि त्यत्तिकै छ नि। मेरो कुरा नसुनी सबै डिसाइड गर्नुभएको थियो। म केही बोलिनँ। उठ्नुभयो अनि हात समातेर, सानो तिमी कसम मलाई छोड्छौ र? थाहा छ गल्ती भएको छ मबाट ठुलै, माफ गर न, माफ गर्न सक्दैनौ र? तिमीले छोडेपछि त म बौलाउँछु त। कस्तो माया लाग्यो भने। अनि मैले भने, रिसको झोकमा पो बोलेको मैले त, बुढालाई अलिअलि सताउने अधिकार त बुढीको मात्र हुन्छ नि। उहाँको रुन्चे अनुहार एक्कासी उज्यालो भयो, खुसीले उफ्रिनु भयो बच्चा जस्तै। अनि जापानबाट ल्याएको सुटकेस खोलेर पुरै गिफ्ट पो निकाल्न थाल्नुभयो। अनि एउटा प्याकेट लिएर तल जानुभयो। म माथि ढोकाबाट च्याएर हेरिरहेको थिएँ। आमाको नजिक बस्नुभयो अनि आमाको छेउमा गिफ्ट राख्दै, बुढी आमाको लागि एक गिलास तातो दुध लिएर आऊ त भन्नुभयो। म थाहा नपाए जस्तो हस् भन्दै तल झरेँ। नन्द पनि मुसु मुसु हाँस्दै भान्सामा आउनुभयो। आमा छोराको भलाकुसारी चल्न थाल्यो। नन्दले भान्सामा आएर, भाउजू हजुर आमासँग गएर बस्नु, म गरिहाल्छु नि भन्नुभयो। होइन ठिकै छ नानी, बस्नु न भने। नन्दले मान्नु भएन। मैले हुन्छ भने। भाउजू आफ्नो बहिनी सम्झेर मलाई माफ गरिदिनु है, पाप नै गरेको छु मैले भन्न थाल्नुभयो। न्याउरो अनुहार बनाउनु भयो। सानो मान्छेबाट कहिलेकाहीँ भुल भइहाल्छ नि नानी भनेर मुसुक्क हाँसेँ। अनि म बाहिर गएर सासू र बुढासँग बसेँ। एउटा कुरा चाहिँ के रहेछ भने, गल्ती गर्ने भन्दा माफी दिने महान हुन्छ भन्ने पाठ पनि सिकेँ मैले। यदि त्यो बेला मैले मनिषलाई साँच्चै छोड्या भए आज सासूको, मेरो, मनिषको अनि मेरो मम्मी बाबाको जिन्दगी नै तनावपूर्ण हुन्थ्यो होला। धेरैवटा जिन्दगी बिग्रिन्थ्यो पनि। तर मैले त्यो बाटो रोजिनँ। सुरुमा एकछिन त रिसाएँ, रिसाउने अधिकार पनि थियो, तर एउटा छोरी हुनुको कर्तव्य, एउटा बुहारी हुनुको कर्तव्य अनि एउटा श्रीमती हुनुको कर्तव्य पनि निभाए जस्तो लाग्छ। अहिले सासू, म अनि हाम्रो एउटी छोरी काव्यासहित हामी जापानमै बस्छौँ। सासू र म आमा र छोरी जस्तै नै छौँ। दर्शक श्रोताहरू, आजको बुहारिको कथा कस्तो लाग्यो? कृपया तपाईँका अनेस्ट कमेन्टहरू अनि अनेस्ट प्रतिक्रियाको हामी आशा गर्दछौँ।